सरकार भनेको आज नेपालको हो, नेपाली सरकारको हो, तर प्रतिपक्षको नि सरकार हो। हामी प्रतिपक्ष भूमिकामा छौँ। त्यही कारणले हामीले जनतासँग बाचा गरेका विषयहरू, प्रतिबद्धता गरेका विषयहरू बजेटको रूपमा अगाडि बढाउनुपर्छ। जसरी पनि यो द्वितीयको सरकारको प्रमुख उद्देश्य भनेको राष्ट्र निर्माण हो, देश निर्माण हो। र आज नेकपा एमाले संसदले विकास गर्ने चाहिँ एमालेको हुने अनि राष्ट्रपाको नहुने भन्ने हुन्न। त्यही कारणले सबैभन्दा पहिलो राष्ट्र निर्माणमा अगाडि बढ्नु पर्यो। सबैभन्दा पहिले जनतालाई आत्मनिर्भरता बनाउने, जनतालाई गरिबीबाट उन्मूलन गर्ने, युवालाई उद्योग कल कारखानासँग जोडेर, आत्मनिर्भरतासँग जोडेर, युवाहरूलाई रोजगारसँग जोडेर आत्मनिर्भर बनाएर अगाडि बढाउने, दर्बिलो अर्थतन्त्रमा लाने या समृद्ध नेपाल निर्माण गर्ने विषयमा, विकास निर्माण गर्ने विषयमा सरकार अगाडि बढ्नुपर्छ। त्यो नै मुख्य उद्देश्य हो यो सरकारको जनादेशको। त्यसमा अगाडि बढोस्, हाम्रो समर्थन छ।
तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउ पर्नु भएको छ, अहिले पनि उहाँ हिरासतमा हुनुहुन्छ, अस्पतालमै भए पनि प्रहरीको निगरानीमा हुनुहुन्छ होइन? यो अवस्थामा तपाईँहरूको के हुन्छ? सदनमा त आज पहिलो बैठकमै विरोध सुरु गरिसक्नु भएको छ, के रहन्छ मान्यज्यू?
पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीहरूलाई प्रतिशोध साधियो, निषेधको राजनीति र द्वन्द्वको राजनीति चाहेर अगाडि बढ्यो। यसले सही कदम लाँदैन। यस्तो खालको डर त्रासको पछाडि चाहिँ अभिष्ट लुकेको हुन्छ। यस्तो खालको गतिविधि गर्नुहुन्न, यसले सही ढङ्गले लाँदैन। हामी कहिले पनि शक्तिसँग झुक्दैनौँ र सत्यसँग लड्दैनौँ।
पहिलो दिनमै नेकपा एमाले सदनमा अवरोध सिर्जना गरेको थियो। उहाँहरूले मौलिक हकको हवाला दिँदै सम्मानित अदालतबाट पक्राउ पुर्जी जारी भएर उहाँलाई अनुसन्धानको लागि हिरासतमा राखिएको कुरालाई भुलेर मौलिक हकको हवाला दिइराख्नु भएको थियो। तर 23 गते दुई तिहाईको सरकारले आफ्ना छोराछोरीमाथि, आफ्ना सन्तानमाथि गोली दाग्दै गरेको कुरा पहिलो बैठकमा सबै दलका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम थियो र सोही प्रक्रिया अन्तर्गत राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सभापति रवि लामिछानेज्यूले सम्बोधन गर्दै गर्दा इतिहासको कालखण्डमा यो एउटा स्वर्ण अक्षरले लेखिने गरी राज्यकै तर्फबाट प्रताडित दलित समुदायमा भएको विभेद को अन्त्यको कुरा त कानुनले निकै अगाडि भनिसकेको हो, तर व्यवहारिकमै अन्त्य गर्दै जिम्मेवार राजनीतिक दलको तर्फबाट र सम्भवतः राज्य सरकारकै तर्फबाट क्षमा याचना गर्ने कुरालाई आज ऐतिहासिक रूपमा दस्तावेजीकरण गरिएको छ सम्मानित सदनमा।
सकारात्मक सन्देश हो, देश निर्माण हुन्छ भन्ने कुरोमा उत्साहित भएर अगाडि बढ्नुपर्छ भन्ने नै मेरो सन्देश दिन चाहन्छु।
तपाईँहरू जस्तो युवाहरू अहिले सदनमा आउनु भएको छ होइन, सबैले उत्साह व्यक्त गरिरहेका छन्। क्षितिज थेबेहरूबाट चाहिँ जनताले पनि चाहेका छन् कि त्यहाँका अझ भन्नुपर्दाखेरि पूर्वका जनताहरूले पनि केही न केही विकास होस् भनेर चाहेका छन् र तपाईँलाई जिताएर पठाएका छन्। तपाईँ सदनमा अब प्रमुख प्रतिपक्ष या प्रतिपक्ष भए तापनि हरेक समय बजेटका समयमा होस् या सबै समयमा यो पार्टीसँग या यो सरकारसँग साथ माग्नुहुन्छ?
बजेट विकास निरन्तर अगाडि बढाउनै पर्छ। बजेटको निम्ति कोही पनि विरोध गर्ने ढङ्ग अगाडि बढ्नुहुन्न होइन। सरकार भनेको आज नेपालको हो, नेपाली सरकारको हो, तर प्रतिपक्षको नि सरकार हो। हामी प्रतिपक्ष भूमिकामा छौँ। त्यही कारणले हामीले जनतासँग बाचा गरेका विषयहरू, प्रतिबद्धता गरेका विषयहरू बजेटको रूपमा अगाडि बढाउनुपर्छ। जसरी पनि यो द्वितीयको सरकारको प्रमुख उद्देश्य भनेको राष्ट्र निर्माण हो, देश निर्माण हो। र आज नेकपा एमाले संसदले विकास गर्ने चाहिँ एमालेको हुने अनि राष्ट्रपाको नहुने भन्ने हुन्न। त्यही कारणले सबैभन्दा पहिलो राष्ट्र निर्माणमा अगाडि बढ्नु पर्यो। जनताको अधिकार, जनताको सबैभन्दा पहिले जनतालाई आत्मनिर्भरता बनाउने, जनतालाई गरिबीबाट उन्मूलन गर्ने, युवालाई उद्योग कल कारखानासँग जोडेर, आत्मनिर्भरतासँग जोडेर, युवाहरूलाई रोजगारसँग जोडेर आत्मनिर्भर बनाएर अगाडि बढाउने, दर्बिलो अर्थतन्त्रमा लाने या समृद्ध नेपाल निर्माण गर्ने विषयमा, विकास निर्माण गर्ने विषयमा सरकार अगाडि बढ्नुपर्छ। त्यो नै मुख्य उद्देश्य हो यो सरकारको जनादेशको। त्यसमा अगाडि बढोस्, हाम्रो समर्थन छ। त्योभन्दा गलत ढङ्गले अगाडि नबढ्न पनि म अनुरोध गर्न चाहन्छु।
जस्तो अब यो बिचमा तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउ पर्नु भएको छ, अहिले पनि उहाँ हिरासतमा हुनुहुन्छ, अस्पतालमै भए पनि प्रहरीको निगरानीमा हुनुहुन्छ होइन? यो अवस्थामा तपाईँहरूको के हुन्छ? सदनमा त आज पहिलो बैठकमै विरोध सुरु गरिसक्नु भएको छ, के रहन्छ मान्यज्यू?
पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीहरूलाई प्रतिशोध साधियो, निषेधको राजनीति र द्वन्द्वको राजनीति चाहेर अगाडि बढ्यो। यसले सही कदम लाँदैन। यस्तो खालको डर त्रासको पछाडि चाहिँ अभिष्ट लुकेको हुन्छ। यस्तो खालको गतिविधि गर्नुहुन्न, यसले सही ढङ्गले लाँदैन। हामी कहिले पनि शक्तिसँग झुक्दैनौँ र सत्यसँग लड्दैनौँ। एमालेको यो अठोट हो। त्यही कारणले यस्तो गलतसँग हामी जहिले पनि प्रतिवाद गरेर अगाडि बढ्छौँ, न्यायको लागि हामी लडेर अगाडि बढ्छौँ।
भनेको सदनमा तपाईँहरू अब बलियो रूपमा आवाज उठाउन थाल्नुहुन्छ अब हुने बैठकहरूमा?
नेकपा एमालेको सचिवालयले स्पष्ट निर्णय गरेर अगाडि बढेको छ।
स्पष्ट धारणा दिइसकेका छौँ हामीले। हामी सडकबाट पनि, सदनबाट पनि र अदालतबाट पनि हामी न्यायको लागि लडाइँ लडेर अगाडि बढ्छौँ।
हस्, धन्यवाद। पहिलो बैठकमा सबै दलका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम थियो र सोही प्रक्रिया अन्तर्गत राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सभापति रवि लामिछानेज्यूले सम्बोधन गर्दै गर्दा इतिहासको कालखण्डमा यो एउटा स्वर्ण अक्षरले लेखिने गरी राज्यकै तर्फबाट प्रताडित दलित समुदायमा भएको विभेद को अन्त्यको कुरा त कानुनले निकै अगाडि भनिसकेको हो, तर व्यवहारिकमै अन्त्य गर्दै जिम्मेवार राजनीतिक दलको तर्फबाट र सम्भवतः राज्य सरकारकै तर्फबाट क्षमा याचना गर्ने कुरालाई आज ऐतिहासिक रूपमा दस्तावेजीकरण गरिएको छ सम्मानित सदनमा। त्यो बाहेक जेनजी आन्दोलनमा ज्यान गुमाएका ती शहीद र शहीदका बुवा आमा, शहीदको परिवारलाई चाहिँ न्याय हुनुपर्छ भन्ने पाटोबाट गरिएको त्यो सम्बोधन निकै महत्त्वपूर्ण थियो। त्यो बाहेक अरू त रेगुलर प्रक्रियामै टुङ्गिए र त्यसपछि 22 गते सभामुखको निर्वाचन तोकिएको छ। तीनटा अध्यादेशहरू प्रस्तुत भएका छन्। अघिल्लो सरकारले निर्वाचन गराउनको लागि संशोधन गर्नु परेका केही अध्यादेशहरू भएका छन् र त्यही सोही प्रक्रिया अन्तर्गत अन्य सबै दलहरूले त्यो प्राप्त गरेको समयका आधारमा उहाँहरूले सम्बोधन राख्नुभयो। पहिलो दिनमै नेकपा एमाले सदनमा अवरोध सिर्जना गरेको थियो। उहाँहरूले मौलिक हकको हवाला दिँदै सम्मानित अदालतबाट पक्राउ पुर्जी जारी भएर उहाँलाई अनुसन्धानको लागि हिरासतमा राखिएको कुरालाई भुलेर मौलिक हकको हवाला दिइराख्नु भएको थियो। तर 23 गते दुई तिहाईको सरकारले आफ्ना छोराछोरीमाथि, आफ्ना सन्तानमाथि गोली दाग्दै गरेको कुरा।
को दृश्य हो यो। प्रतीक्षामा छन् सुरक्षाकर्मीहरू, प्रधानमन्त्रीको सुरक्षा प्रोटोकल प्रतीक्षामा छ। यो ऐतिहासिक बैठक पछाडि जुन बैठकमा प्रधानमन्त्री समावेश हुनुभयो, प्रधानमन्त्री सहभागी हुनुभयो, त्यो बैठकबाट बाहिर निस्किरहँदा अहिले जुन खालको
हामी प्रधानमन्त्रीको प्रतिक्रिया लिन चाहन्छौँ, तर आज वातावरण त्यो छैन। दिवस
त्यो छैन अब, किनभने प्रधानमन्त्रीको कार्यव्यस्तता छ, हामीले उहाँलाई अल्झाउन पनि हुँदैन, हामीले उहाँलाई भुलाउन छुट छैन, किन देश बनाउने अभियानमा प्रधानमन्त्री हुनुहुन्छ।
दिवस यो प्रधानमन्त्रीको प्रतीक्षा गरिरहँदा हजुर नयाँ संसद भवन त्यो कुन पूर्ण रूपमा बनिसकेको छैन
त्यो बेला लेयर बाई लेयर
छैन।
होइन?
सुरक्षासहित बिचमा मर्सिडिज गाडी रोकेर बालेन शाहलाई
तपाईँले यहाँ पहिलोपटक आएर पहिलो संसदको बैठकको रिपोर्टिङ गर्दै गर्दा कस्तो अनुभव गर्नुभयो?
मैले निकै रमाइलो पनि महसुस गरेँ, किनभने पहिले जसरी हामी संसदको रिपोर्टिङमा जान्थ्यौँ होइन, धेरै पटक निर्वाचित भएर आएका सांसदहरूलाई हामीले पटक पटक त्यही उहाँहरूकै अनुहार देख्नु पर्थ्यो। तर यो पटक फरक अनुहारहरू, फरक परिदृश्यहरू, एउटा फरक रुझानको साथमा फरक परिदृश्य लिएर फरक एउटा ठाटबाटसहित भनौँ न, कोही साइकल चढेर आउनुभएको छ, कोही फर्चुनर चढेर आउनुभएको छ, कोही स्कर्पियो चढेर आउनुभएको छ, सबैको आफ्नै तौर तरिका छ होइन।
हो हो अह नयाँ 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 सांसदहरू होइन? अह
यो फरक खालको दृश्य पनि हामीले देख्यौँ।
अह नयाँ नयाँ सांसद चिन्न पनि कठिन छ है।
एजेन्डा लिएर आउनुभएको छ, चिन्न पनि गाह्रो छ अहिले त, डेफिनेटली स्योर
कुन कुन पार्टीको सांसद हो होइन, कहाँबाट निर्वाचित सांसद हो? जस्तो कि त्यो साइकल चढेर आउनुभयो नि सिन्धुलीका सांसद हो, हो आशिष गजुरेल।
हो। सिन्धुली 2बाट निर्वाचित आशिष गजुरेल, धेरै धेरै सञ्चारकर्मी साथीहरू त उहाँलाई नचिनेर पछि सोध्नु पनि भयो, तपाईँ कहाँबाट निर्वाचित सांसद हो भनेर सोध्नुभयो।
अवश्य हो हो
उहाँले स्पष्ट रूपमा भन्नुभयो, म साइकल चढ्ने सांसद, म सिन्धुली 2को निर्वाचित सांसद हो भनेर भन्नुभयो। र अब
एउटा गीत गाइदिनुहोस् गुलामजी।
यो जुन खालको हामीले सुरक्षा प्रोटोकल देख्छौँ नि, अगाडि प्रधानमन्त्रीको अगाडि दुईवटा गाडी, त्यस पछाडि तिनवटा गाडी छ होइन, यो छवटा गाडीको जुन खालको सुरक्षा प्रोटोकल छ प्रधानमन्त्रीको सुरक्षामा, यो निकै पुरानो मर्सिडिज बेन्च हो कि कुन हो यो प्रधानमन्त्रीको गाडी?
हो हो मर्सिडिज बेन्च हो, हजुर
मर्सिडिज बेन्च हो होइन, निकै पुरानो, धेरै पहिलादेखि प्रधानमन्त्रीहरूले यही गाडी चढ्ने गर्नुभएको छ होइन।
हो
तर फरक के छ भने अहिले संसदभित्र हुनुभएको पूर्व प्रधानमन्त्रीहरूमध्येको एउटा पूर्व प्रधानमन्त्री जो एकजना मात्रै हुनुहुन्छ, पुष्पकमल दाहाल प्रचण्ड, उहाँले पनि कुनै समय प्रधानमन्त्री हुँदा यही गाडी चढ्नु भएको थियो।
प्रचण्ड हो।
उहाँलाई कता कता झलक्क यो गाडी देख्दाखेरिमा पनि हिजो मै चढेको हो, आज हाम्रो दृश्य के भयो, आज युवा पुस्ताको एउटा नायक आएर प्रधानमन्त्रीको गाडी यो गाडीमा चढ्दै हुनुहुन्छ भन्ने पनि भएको होला।
ल प्रधानमन्त्रीको गाडीको झन्डा झिकिएको छ, ल हेर्नुहोस् है। हो
अब आउने तम तयारी पनि होला भनेर आयो, झन्डा झिकियो होइन, किनभने झन्डा चाहिँ सवार भइसके पछाडि झिक्ने प्रचलन हुन्छ, किन यसको आफ्नै प्रोटोकल छ।
हो
मन्त्री अथवा प्रधानमन्त्री सवार भइसके पछाडि मात्रै झन्डाको माथि ओढाइएको कुरा झिक्ने र झन्डा फरफराउने सामान्यतया त्यो प्रचलन रहन्छ।